Hey guys, so welcome to my new vlog. र आज म हजुरहरूलाई देखाउन गइरहेको छु हाम्रो गाउँको साँझको बेलाको अवस्था। हो साथीहरू, म आज हजुरहरूलाई हाम्रो गाउँ भुका देउराली को चाहिँ साँझको अवस्थाको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ हजुरलाई आज यस भिडियो मार्फत देखाउने जमर्को गरिरहेको छु। भिडियो बनाइरहनु होला। म चाहिँ अहिले गाउँतिर जाँदैछु। म चाहिँ उता हाम्रो मेन गाउँभन्दा थोरै यतापट्टि नयाँ गाउँ भन्ने ठाउँमा बस्छु। र ठिक छ, म आज हजुरलाई हाम्रो गाउँमा चाहिँ आज हाम्रो गाउँको चाहिँ साँझको बेलाको अवस्थाहरू देखाउँछु। भिडियो बनाइरहनु होला। अहिले चाहिँ म हिँड्छु, अब म केही छिनमा पुग्छु। Let's see कस्तो हुन्छ आज साँझको माहौलमा हाम्रो गाउँमा, हेरौँ। ल, छापुटोल चाहिँ यति बेला निकै सुनसान जस्तो देखिएको छ साथीहरू। त्यो बाटो यस्तो हिलाम्मे छ, यतातिर कोदो गोड्दै हुनुहुन्छ। ओ कन्समा, कोदो गोड्दै हो? ए हे ल, तपाईँ चाहिँ झार फाल्ने हो? ए ल, ठिक छ ठिक छ। कहिले हो सकिने? ए ल ठिक छ, ओके ल। दिन छँदैछ, किन आत्तिने हो र, गरौँला नि गजबसँग, आत्तिनु पर्दैन, समय छ अझै पनि। कहाँ जानु छ र अब धान गोड्ने बेला भएको छैन अझै पनि। ठिक छ। त्यो चाहिँ हाम्रो समाज घर है साथीहरू, हेर्नुहोस्, देखाउँछु म हजुरलाई समाज घर पनि नजिकै गएर माथिबाट। गाउँ चाहिँ त्यहाँ छ भने समाज घर चाहिँ यतापट्टि छ। हेर्नुहोस्, समाज घर यस्तो छ, गजब छ साथीहरू, गजब। गाउँमा आउँदा चाहिँ थोरै हल्का पानी चाहिँ पऱ्यो साथीहरू, तर ठिकै छ, यतिको पानीले खासै त्यति साह्रो प्रभाव पार्दैन। कसको भैँसी पुरा कराएको छ। यहाँ पनि आइपुग्यो नि, ट्याक्क पानी पनि पऱ्यो साथी हो। हेर्नु त, ओ my God, पानी पऱ्यो साथी।
अहिले राख्ने कि नराख्ने हो त? अब यहाँ मिटिङ गर्ने हो नि, सबैलाई बोलाएर मिटिङ गरेर। अहिले चाहिँ मैले हात उठाएँ है, पैसा उठाउनु।
बनाइसक्यो? यो अर्को पनि लैजानु कि?
अहिले त लान्न, भोलि भोलि आउँछ, त्यो ल्याएर फेरि।
ल मामा, ल हस्, ल ल हुन्छ। ल गाडीहरूले चाहिँ मान्छेहरू लिएर आएको छ यति बेला। अब यो चाहिँ उता नयाँ गाउँतिर जाने भयो। यति बेला चाहिँ पानी पिँधो भएको छ, ठिक छ। पानी पिँधो चाहिँ फेरि रमाइलो हुन्छ नि, फेरि पानी पऱ्यो भने त झ्याउ हुन्छ फेरि। ल ठिक छ। हाम्रो गाउँको कटुवाल हुन् उहाँ। ल नि, यहाँ त त्यस्तो त्यस्तो रहेछ, फरक फर्काइदिएर यस्तो बनाइदिने त। ओहो, ल गोलाइ जस्तै छ त साथीहरू, हेर्नु त। ब्लकहरू पनि लिएर राखेका छन् यहाँ, बालुवाहरू। ठिक छ। गाउँमा चाहिँ साँझको बेला चाहिँ रमाइलो हुन्छ कि, बिहान मात्रै हुँदैन। साँझमा चाहिँ रमाइलो हुन्छ।
सार्वजनिक शौचालय यस्तो छ, गजब बनेको साथी, गजब। ल है ल है,
अनि हरेर परेर
ए अँ बार्न पऱ्यो नि ल।
ओ गाउँले हो, भोलि मङ्गलबार हरेला, पर्सि बुधबार परेला, यो दुई दिन गाउँ राम्रोसित बार्न पर्छ हो। हो गाउँले हो, भोलि मङ्गलबार हरेला, पर्सि बुधबार परेला, यो मङ्गलबार बुधबार गाउँ राम्रोसित बार्न पर्छ हो। ओ गाउँले हो, कसैले बान्डो पर्खालको काम, गिटी बालुवाको काम, झार जङ्गल गोड्न पाइने छैन हो। ओ गाउँले हो, यो कुकुर कसकसको घरमा छ, कि साङ्लोले बाँध्न पर्यो कि तत्कालै मार्न पर्छ हो। कसैको कोही मान्छेले टोक्यो भने त्यो घरको धनी नै जिम्मेवारी बस्न पर्छ हो।
के छ, कहिले आयो? ए हो र, ए ल हात मिलाऊ ल।
हात मिलाइ
ल मामासी नमस्ते हजुर, आराम हुनुहुन्छ के रे?
छ कि छैन? ए तेरो साइकल कहाँ छ यार?
ल ए हे ल नमस्ते गरिदिउ त ल, ल नमस्ते गरिदिउ ल।
कहाँ गयो?
ओहो भेरी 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 क्युट मामा, तपाईँको नाति हो? भेरी भेरी क्युट कसम हो, धेरै राम्रो। ओ my God, ए हो, ओहो धेरै राम्रो बच्चाहरू रहेछ नि त। ठिक छ, गजब छ, गजब छ, गजब। ल ल
तेरो अहिले छिन भने
ल यहाँबाट हाम्रो गाउँ पनि राम्रो देखिन्छ साथी हो, भर्खरै हेरिहाल्नुभयो तपाईँहरूले। हाम्रो चाहिँ टोल दाइले घोकालेको, ल हेर्नुहोस् गजब देखिएको छ यहाँबाट। यति राम्रो चाहिँ होमस्टेको घर बनेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। भर्खरै मेलापात गएर आउने समय भएको छ साथीहरू। यति बेला गाउँमा कोदो गोड्ने कामहरू भइरहेका छन्। समयअनुसारको काम गर्नु पर्यो। गाउँघरमा बसेपछि अब कोदो गोड्ने, धान गोड्ने, रोप्ने गोड्ने सबै कामहरू हुन्छन् होइन। ठिक छ। हाम्रो बाजे नमस्ते, गोबर फाल्दै हुनुहुन्छ हाम्रो बाजेले फेरि। ठिक छ, मिहिनेत गर्नुहुन्छ हाम्रो बाजेले। ठिक छ, बाटो यति सफा छ, वाइल्ड छ नि त आज। हेर्नु समुदाय ज्याप छ नि ज्याप। आफ्नो आफ्नो धुन छ, आफ्नो आफ्नो रमाइलो छ भनौँ न। नराम्रो भन्न पनि मिल्दैन उहाँहरूलाई, आफ्नो आफ्नो चोइस हुन्छ होइन, त्यही भएर क्या। ल अब म चाहिँ यसरी माथिबाट टक्कै यसरी घुमेर जान्छु। आगो मगोमा एकछिन घुमौँ भनेर क्या गाउँ।
ए लड्ला है, लु युबिन लड्ला। त्यहाँ मैले भिडियो अब खिच्न मिलेन, त्यहाँ दुःख कष्ट पिर भएर त्यो बच्चा रोइरहेको छ नि, नानीले सुन्नु होला नि। बच्चाले भन्नु आफू मकैको केटा अर्काएछ कि ए भगवान्। फेरि आमाहरूले फेरि त्यो हाँछ्यु गर्छ कि भनेर फेरि त्यसमा फेरि सुर्ती हालिदिएछ। ए भगवान्। मैले त भनेको सबैले सानो बच्चा हो, हातखुट्टा समातेर सबैले समातेर, त्यो जुन हातखुट्टा छ नि अनि अनुहार पनि समातेर त्यो जुन कान खोताल्ने त्यो डाडु हुन्छ नि डाडु हो, त्यसले निकालिदियो भए आउँथ्यो कि। नाकमा मकै गएर कोछा बिचराले अब कहाँ बच्चा हो कि 2 वर्षदेखि बच्चा, गाह्रो छ गाह्रो छ। माथिबाट पानी आउनु लाग्यो, अब म पनि घरतिर जान्छु अब। ल साथी हो, पारीबाट एकदम ठुलो पानी पऱ्यो है। ल रात पनि पर्न लाग्यो है। अब म चाहिँ घरतिर हिँडेको। अब घर जानुपर्ने हुन्छ। म फेरि अलिकति टाढो छु कि उतातिर नयाँ गाउँतिर म चाहिँ बस्ने। ठिक छ, अब म चाहिँ लाग्छु। र हजुरहरूलाई पनि म एकदम thank you so much भन्न चाहन्छु। यतिन्जेलसम्म भिडियो साथ दिनुभयो त्यसको लागि चाहिँ एकदम thank you so much one second. र भिडियो के कस्तो लाग्यो र हाम्रो गाउँ कस्तो लाग्यो कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला। र अर्को नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै म पनि बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, शुभरात्रि।